भएको भए नि उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछु। र आज यहाँहरूलाई मैले आदरणीय धारा दाईलाई पनि सम्झिन चाहेँ। दाई आजको व्यवस्थापनमा दाईको सहयोग पनि प्राप्त भएको छ। नभन्नु भन्नुहुन्छ, भन्न मन लाग्छ, किनकि गोप्य राख्न मन लाग्दैन। अब म फेरि पनि आज किन राजनले यस्तो अन्याय गरिरहेछ, यति लामो लिस्ट किन भन्दाखेरि मैले होइन, आज लोकसेवाको भाइ बहिनीलाई चाहिँ न्याय गरौँ दाजुभाइलाई, होइन सर? त्यो भएर म आज एउटा एउटा नाम पढ्छु ल। के नाम पढ्छु भने हामी नोबेल साकसमा आएर सधैँभरि त कविता सुनाइरहेछौँ, अनि नोबेल साकसमा सधैँभरि कविता सुनाइरहँदाखेरि चिया बोक्ने, चिउरा बोक्ने, माला लगाइदिने, खाता लगाइदिने, अनि गीतमेश भनेर यसो आँखा गर्ने बित्तिकै टुप्लुक्क मसँग आएर के बोक्न जाने, के गर्ने, त्यस्तो स्रष्टाको किताब विमोचन भएको दिन त एउटा कविता नसुनाउँदा के चाहिँ होला र जस्तो मलाई लागेको क्या आज। अनि यहाँहरूसँग अनुरोध गरौँ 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 लागिरहेको थियो। फेरि डर चाहिँ के लाग्यो भने त्यसो भए हामी जान्छौँ भनेर हेरिदिनु होला भन्ने डरले मैले नभनेको के है। त्यसकारण अब म आज सम्मानित भएको स्रष्टाको एउटा चारु त सुन्नै पर्यो। फेरि देवी दाईले अहिले मलाई अलिबारामा विराटनगरको च्यालेन्ज भनेर कुट्नु होला। म सुरेश दाईलाई अगाडि निम्त्याउँछु। एउटा मात्रै चारु हुन्छ, छिटो भइहाल्छ, चिन्तै नलिनु होला। हार्दिक धन्यवादका साथ, बधाईका साथ सुरेश चन्द्र घिमिरे।
हस्, धन्यवाद। सर्वप्रथम सम्बोधन आइजन र यहाँ सूची निकाल्नुहुने बहिनी गीता आर्यज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र मैले चाहिँ अब आज चारुबाट चाहिँ देवी पन्थी सरले सिपारिस गर्नुभएर चाहिँ एउटा चारुबाट म सम्मानित पनि भएको हुनाले आज एउटा चारु पनि मैले यहाँ गाउने कोसिस गर्दैछु। लेखौँला चारु गर्नेछु फारु आइतबारमा, लेखौँला चारु गर्नेछु फारु आइतबारमा, मधुको रस सँगाल्न जाउँ माहुरी घरमा, मधुको रस सँगाल्न जाउँ माहुरी घरमा, शब्दका वर्षा राखेर चारु सिँगारौँ प्रेमले, शब्दका वर्षा राखेर चारु सिँगारौँ प्रेमले, मनका भाव उन्नेछु मैले आफ्नै विचारमा, मनका भाव उन्नेछु मैले आफ्नै विचारमा, अनेकौँ लय प्रसार भए नेपाली संसार, अनेकौँ लय प्रसार भए नेपाली संसार, त्यही लय टिपी मिलाई धुन सारङ्गी तारमा, त्यही लय टिपी मिलाई धुन सारङ्गी तारमा, खुलेर गाउँ गजल चारु मौलिक रचेर, नहिँडौँ हामी हल्लाको पछि अर्काको धारामा, नहिँडौँ हामी हल्लाको पछि अर्काको धारामा। अन्तिम थुङ्गा छ। अर्काको कुरा गरेर केही हुँदैन निकास, ओजन आफ्नो लिएर बसौँ नपरौँ भारामा, ओजन आउनु तौलेर बसौँ नपरौँ भारामा, लेखौँला सारो गर्नेछु फारू आइतबारमा, मधुको रस अँगाल्न जाउँ माउरी घरमा, मधुको रस अँगाल्न जाउँ माउरी घरमा। हस् त, धन्यवाद, नमस्कार।
आदरणीय दाजु, हार्दिक हार्दिक धन्यवाद। र हामी यही शुभकामना यस्तै यस्तै कुराहरूलाई अगाडि बढाइरहेका छौँ।